यति बेला रातिको 12 बज्न लागेको छ। सरिता लामिछाने एयरपोर्टमा यसरी भेटिनु भएको छ। कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? पुरा लगेजहरू पनि यहाँ छ होइन, पुरा लगेजहरूको साथमा ऋषि लामिछाने होइन, उहाँ पनि हुनुहुन्छ।
के भन्छ हौ?
कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
कहाँ हो, कहाँ पठाउँदै हुन्छ सोध न।
कहाँ पठाउँदै?
उहाँ अमेरिका जाँदै हुनुहुन्छ।
नेपाल छोड्दै हुनुहुन्छ। धेरै कलाकारहरू पलायन हुनुभएको छ होइन, के हो?
उहाँ एक महिनाको लागि जानु लाग्यो, त्यहाँ अमेरिका बस्ने भने एक
एक महिनालाई हो,
एक महिनालाई पलायन
महिनालाई जाने हो, काममा जाने हो।
पलायन भन्नु हुँदैन, एक महिनालाई हो,
एक महिनालाई हो?
घुम्न।
घुम्न पनि होइन।
केही काम विशेषले प्रोग्राम छ के छ, के को लागि जाँदै हुनुहुन्छ?
कोभिडको सुई हान्न, कोभिडको सुई हान्न त्यहाँ पहिला हान्छ अरे नि त।
ए ओके, हस् हस् हस्, thanks.
उता पनि भ्वाङ्गै छ सबै। कराएको जानु
ए भिडियोमा गएछु। यो फोटोमा हालिदिनु त।
भिडियो खिचेको हो।
ल सर, यदि दृष्टिको सुटिङको लागि जान आँट्नु,
बाबु
ए
दृष्टिको सुटिङलाई मैले पठाएको।
प्रोड्युसरले
तिमी बाबु
के भयो?
पठाउनु भएको।
हजुर, मैले उहाँ चाहिँ दृष्टिको सुटिङ गर्नलाई युज जाँदै हुनुहुन्छ, त्यही भएर होइन, त्यहाँ
अनि मान्छे हाँस उठ्दैन छिटोमा।
ए ल ल ल, त्यो सरिताको सुटिङ पठाइदिनु के?
दृष्टिको सुटिङ छ नि त, त्यही भएर हामीले
सम्भावना हेर्दै जाउँ होइन, समय अप्ठ्यारो छ, अब काम विशेषले जाने हो। त्यहाँ गइसकेपछि समयकाल परिस्थिति कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ सबै। जानलाई चाहिँ विशेष कामले नै जान लागेको हो। अनि ठिकै छ, राम्रै छ। अब अहिलेको परिस्थिति त त्यस्तो एकदम सहज छैन।
त्यो त यस्तो समयमा पनि बाहिर जाँदै हुनुहुँदो रहेछ, अमेरिका जाँदै हुनुहुँदो रहेछ होइन, विशेष कारण केही छ कि जो होइन? अब
विशेष कारण चाहिँ छिटै थाहा पाउनुहुन्छ होइन, काम विशेषले नै हो। यत्तिकै घुमफिर गरौँ अथवा गइहालौँ न त भन्ने चाहना चाहिँ होइन, काम विशेषले नै हो। अनि के काम विशेष भन्ने कुरा चाहिँ थाहा हुन्छ चाँडै नै।
जस्तो अहिले अवार्डका कुराहरू पनि यता हुने उता हुने भयो भनिरहँदाखेरि यही प्रसङ्गसँग मिल्दोजुल्दो त होइन काम?
हुनसक्छ, अवार्डसँग रिलेटेड कुरा पनि हुनसक्छ होइन, मेरो केही पर्सनल कुराहरू पनि हुनसक्छ। अनि ठिकै छ, अहिले सबै नभनौँ।
ए अहिले सबै नभने पछि नै थाहा हुन्छ होइन त? भनेपछि सिरियलको केही सिनहरू पनि त्यहाँबाट आउँछ भन्ने कुरा पनि प्रोड्युसरले भर्खर गर्नुभयो, के हो?
हेरौँ, त्यही त मैले भने नि, परिस्थिति अप्ठ्यारो छ होइन, सधैँ जस्तो सहज छैन। अनि अब हाम्रो स्क्रिप्ट त रेडी छ, सबै चिज छ, त्यहाँ टिमहरू पनि रेडी हुनुहुन्छ, तर अब समयले के भन्छ, अहिले मैले भनौँला होइन, आहा उहाँको पनि आउने रहेछ स्टोरी भन्ने होला दर्शकहरूलाई होइन, हामीलाई माया गरेर हेर्नुहुन्छ जसले। अनि इन केस म यहाँ कमिटेड भएर गएर मैले कमिटमेन्ट गरेर जाउँला, भरे त्यो चिज पुरा हुन सकेन, समय परिस्थिति मिलिदिएन भने पनि मजा आउँदैन होइन। जे हुन्छ सबै भोलि थाहा हुन्छ।
त्यही त, हरेक अन्तर्वार्ताहरूमा श्रीमानजी होइन उहाँ छुटिनै नसक्ने कुरा गर्नुहुन्थ्यो, आज के छ उहाँको, के छ अहिले छुटिनु पर्दा कस्तो के भइरहेछ?
अब छुटिनुपर्छ एक महिनालाई, एक महिनालाई चाहिँ छुटिनुपर्छ
एक महिनाको मात्र छुट्टी लिएर जाँदै हुनुहुन्छ अहिले,
मात्रै, एक महिना
एक महिनापछि फेरि नेपालमै देख्न पाइन्छ होइन त?
100% नि, अब 100%। समय परिस्थिति अप्ठ्यारो रह्यो भने त्योभन्दा छिट्टै पनि फर्किन्छु,
ओके,
15-20 दिनमा पनि फर्किन सक्छु।
हुन्छ, यहाँको यात्रा एकदमै शुभ रहोस् हामी कामना गर्छौँ होइन।
Thank you so much.
अनि बाहिरबाट आउँदा राम्रो होइन, अब अझ के भन्छ गिफ्ट या प्रोड्युसर साहबलाई गिफ्ट चाहिएको हो?
गिफ्ट मलाई त सिरियल सुटिङ भयो हुन्छ, सिरियल भयो हुन्छ।
कति लगानी खर्च गरेर पठाउँदै हुनुहुन्छ?
त्यो त कुरै छैन।
किनकि तपाईँ गिफ्ट के अरे सिरियलको सुटिङको कुरा गरिरहनु भएको छ, प्रोड्युसरले लगानी कति गर्नुभएको छ?
अब भिडियो भन्नु दिदी पनि प्रड्युसर हो नि त।
हल्ला नगरौँ धेरै।
हजुर।
के भन्नु छ छोरीलाई?
बच्चाहरू आमालाई
छैन।
मम्मी जाँदै हुनुहुन्छ एक महिनाको लागि।
मिस गर्दैन सोध न।
आमु बाहिर जाँदाखेरि के कस्तो हुन्छ एउटा फिल?
दुईजनै बच्चाहरू मेरो उहाँ हेर रुने हो कि
होइन।
होइन है?
होइन, छि।
अब अङ्गालो मारिहाल्ने परिस्थिति छैन। आऊ बेटा, राम्ररी बस्नु।
नरुन नरुन।
ए यो त भित्रै जान्छ।
दिदी।
राम्ररी बस्नु ल।
पछाडि
बोलिहाल्छ के भनेको?
खै फोन कसको?
नि गिफ्ट क्रिएट गरेर हालिदिनु होइन। गयो ल ल, बाई बाई
बाई दिदी, दिदी बाई।
दिजु बाई, दिजु बाई।
बेबो। ल राम्रोसँग बस्नु, भान्जीहरूको ख्याल राख्नु।
हस् दिदी, राम्रोसँग पुगेर आउनु एकदम। हामी यहाँसँग चिन्ता लिनै पर्दैन, हजुर एकदमै केयर गर्नु आफ्नो।
एकदम सुरक्षित बस्नु है,
हस् दिदी।
बच्चा बच्चीलाई पुरा। के चिज मिसिङ भयो जस्तो लाग्यो होला।
छैन, सबै चिज भइहाल्यो।
दुईजना लाग्ला लाग्छन्। गएँ ल, बाई ल,
हस् हस् दिदी।
गएँ म फेरि।
राम्रोसँग जाऊ।
ए ए मेरै हो, झन्डै भित्रै गयो।
के हो त्यो? ल राम्रोसँग जानु।
ल एकदम राम्रोसँग जानु सरिताजी।
म एकदम राम्रोसँग गएर आउँछु होइन, जानु होइन गएर आउनु भन्नु पर्यो।
गएर आऊ,
गएर आउनु हो,
ल ल आउनु।
गएर म एकदम चाँडै आउँछु।
छिट्टो आइहाल्नु।
यात्रा एकदम शुभ रहोस्,
यहाँ भिनाले भाँडा धेरै मलाउनु पर्छ।
Thank you भाइ।
सुखद रहोस्।
ए भाइले एकदम अनौठो एक्सपिरियन्स दिलायो क्या,
के गरौँ अब?
लाइफको पहिलो एक्सपिरियन्स हो यो होइन। म बाहिर जाँदाखेरि के कसलाई खुवाउनु?
काटकुट गरौँ, ढाडु गरिहालौँ। काटकुट गरौँ, ढाडु गरौँ, काटकुट गरौँ। भिनाजु नानी सबभन्दा बढी चिन्तित भिनाजु हो क्या, सबभन्दा बढी चिन्तित भिनाजु हो
होइन, छोरीलाई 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 छोरीलाई
भिनाजु भिनाजु
क्या।
होइन, छोरीलाई छोरीलाई छोरीलाई
भिनाजु खुवाएको होइन।
हुँदैन हुँदैन, त्यस्तो मजै आएन नि।
खुवाइदियो, छोरीलाई खुवाए भयो।
होइन क्या भने भिनाजुको इन्टरभ्यू आएको छ आज कहाँ?
दिदीलाई खुवाउनु पऱ्यो नि पहिला।
अस्ति आएको
त्यो अस्ति आएको मैले आज हेरेँ।
पुरै पढेस्?
भाँडा मोलेको कुरा चाहिँ एकदम सही हो क्या नि।
ए भाँडा कुरा म पहिरनभन्दा तल गइनँ।
भाँडा मोलेको कुरा एकदमै सही कुरा हो त्यो।
म रिस उठ्यो नि त, पहिरनभन्दा तल गइनँ म।
ल म साक्षी छु त्यसको, प्रमाण, त्यसको प्रमाण म छु।
साँच्ची हो भने त जहिले पनि सबैलाई खुवाइदियो, त्यस्तै
कति धेरै होइन ठिक छ, कति धेरै भन्छु भाँडा
पहिला दिदीले खानु पऱ्यो नि त।
दिदीलाई
यो मेरो
आज पनि भनेको
नखुवाइदियो पहिला।
छोरीलाई त खिचिदिउँ त हामी पनि
फेरि होइन,
फोटो आएन भने होल्ड गर
मेरो जित्ने
फोटो आएन,
फोटो
खिचिरहेछ भाइ, खिचिरहेछ छोड्न।
फोटो आएको छैन हो,
एकछिन है,
फोटो आएको छैन,
छैन छैन, मलाई चाहिँ छैन।
यसको फोटो आएन अरे।
अँ मेरोमा कति छ त्यही फोटो धेरै आउँछ बसेर।
ल पुरा होल्ड गरेर बस्यो।
ल
पहिला खुवाउनु।
अलिक चिसो रहेछ हौ।
म तिमीलाई खुवाउँछु नि, ठुलो आएको रे।
होइन हौ, ल
यो चाहिँ के हो?
सरिता।
दिदी,
दाइ कुरा म तपाईँलाई वहीँ गएपछि भन्छु।
Have a safe journey दिदी।
सामान छ एउटा सानो यता त्यहाँबाट कुरियर गरिदिनु पऱ्यो।
काट्नु त,
काट्नु त।
के भन्,
काट्नु त प्लिज।
ट्याक्स पर्खाललाई एउटा।
अब अङ्गालो मारिहाल्ने परिस्थिति छैन। आऊ बेटा, राम्ररी बस्नु।
ए यो त भित्रै जान्छ।
दिदी
राम्ररी बस्नु ल।
खै फोन कसको?
नि
हजुर
गयो ल ल बाई बाई
बाई दिदी, दिदी बाई।
दिजु बाई, दिजु बाई।
बेबो। बाई, राम्रोसँग बस्नु, भान्जीहरूको ख्याल राख्नु,
हस् दिदी, राम्रोसँग पुगेर आउनु एकदम। हामी यहाँसँग चिन्ता लिनै पर्दैन, हजुर एकदमै केयर गर्नु आफ्नो।
एकदम सुरक्षित बस्नु है,
हस् दिदी।
बच्चा बच्चीलाई पुरा। के चिज मिसिङ भयो जस्तो लाग्थ्यो होला।
छैन, सबै चिज भइहाल्यो।
दुईजना लाग्ला लाग्छ मलाई। गएँ ल, बाई ल,
हस् हस् दिदी।
गएँ म फेरि काम।
ए ए मेरै हो, झन्डै भित्रै गयो।